नमस्कार, म प्रकाश कुमार श्रेष्ठ, नीलकण्ठ वडा नम्बर 8 को वडा अध्यक्ष, नीलकण्ठ नगरपालिका प्रवक्ता। हामी चाहिँ अहिले रामकोट दरबार क्षेत्र अन्तर्गतको रामकोट गढी भन्ने ठाउँमा छौँ। यो ठाउँ चाहिँ विशेष गरेर शाहकालीन अब इतिहाससँग जोडिएको छ। जब द्रव्य शाहले गोर्खा राज्य स्थापना गरेर उनको नाति राम शाहले चाहिँ बुढी गण्डकी क्रस गरेर आफ्नो राज्यलाई चाहिँ पूर्वतर्फ विस्तार गर्ने क्रममा यो ठाउँसम्म आएर रामकोट कोट स्थापना गरेको र रामको कोट भएर यो ठाउँको नाम पनि रामकोट रहन गएको ठाउँ हो यो। विशेष गरेर यो ठाउँ चाहिँ उता काठमाडौँ खाल्टो भनेर चिनिने किर्तिपुर, त्यसै गरी कान्तिपुर, अरू लगायतका क्षेत्रहरू नुवाकोट, मकवानपुर जस्ता क्षेत्रहरूलाई चाहिँ यो क्षेत्रबाट चाहिँ आक्रमण गर्नलाई सजिलो हुने र व्यवसायलाई पनि पूर्वतिरसम्म विस्तार गर्न सकिने आर्थिक रूपले पनि भन्ने हिसाबले चाहिँ यो ठाउँमा कोट स्थापना गरेको हामीले इतिहासमा भेटाएका छौँ। र यो ठाउँलाई चाहिँ भर्खरै मात्रै पनि पुरातत्व विभागले 500 वर्षभन्दा अगाडिको यो चाहिँ पुरातात्विक धरोहर हो, त्योभन्दा अगाडिको संरचनाहरू हो भन्ने आइडेन्टिफाई गरेको छ। त्यतिखेर चाहिँ राम शाहले यहाँका घले राजाहरूलाई चाहिँ यो ठाउँबाट लखेटेर कुमपुरतर्फ लखेटेर यो ठाउँलाई चाहिँ आफ्नो राज्यमा समाहित गरेको भनेर पाइएका छौँ। र यो ठाउँमा अहिले गढी छ, पुरानो दरबारको भग्नावशेष छ, घोडा हिँड्ने घोडाको बाटो छ, टुँडी खेलको भग्नावशेष छ, बङ्कर छ, सुरुङहरू छ र त्यतिखेरको फलामका हात हतियारहरू बनाएको त्यो धाउको फलामका धाउहरू यो हतियार नबनेर बाँकी रहेका टुक्राहरू अहिले पनि यत्रतत्र हामीले भेटाउन सक्छौँ भने यो ठाउँलाई चाहिँ विशेष गरेर अब हाम्रो स्थानीय तह नीलकण्ठ नगरपालिकाले नै यसलाई संरक्षण गर्ने भनेर हामीले लागिरहेका छौँ। केही कुराहरू अगाडि बढाएका छौँ भने केही पुरातात्विक धरोहरहरूलाई चाहिँ पुरातत्व विभागबाट चाहिँ स्वीकृतिको क्रममा छौँ हामी। र अवश्य नै यो ठाउँलाई चाहिँ पर्यटनको हिसाबले चाहिँ धादिङ बेसीबाट जम्मा 2 किलोमिटर मात्र अब पदमार्गको हिसाबले यहाँ आउन सकिने ठाउँ हो र यसलाई चाहिँ पर्याप्त रूपले घुम्ने एउटा विकल्पको रूपमा चाहिँ धादिङ बेसी लगायतको पेरिफेरीको मान्छेलाई यो हुनसक्छ र यो ठाउँ चाहिँ इतिहासका विद्यार्थीहरूको लागि पनि यो अध्ययनको विषय हुनसक्छ यो क्षेत्र भन्ने हामीलाई लागेको छ र हामीले यसलाई चाहिँ जोड दिएर अगाडि बढाइरहेका छौँ। हाम्रो यो क्षेत्रको चाहिँ अहिले नीलकण्ठ नगरपालिकाले हाम्रै इनिसिएसनमा चाहिँ यो डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट एउटा मास्टर प्लान बनाएका छौँ यो एरियाको कस्तो बनाउने भनेर। त्यो मास्टर प्लान कार्यपालिकाबाट पनि स्वीकृत भइसकेको अवस्था छ र त्यो मास्टर प्लानको पुनरावलोकनको लागि त्यहाँ त्यसको कस्तो छ, त्यसलाई चाहिँ पुरातात्विक हिसाबले ठिक छ छैन भनेर त्यसको अडिटिङ, त्यसको एप्रुभलको लागि भनेर पनि पुरातत्व विभागमा हामीले पेस गरेका छौँ। आशा छ अब त्यो आइसकेपछि एकैचोटि त सम्भव छैन, तर त्यो डिपिआरले जहाँ जहाँ जे जे कुराहरू चाहिँ परिकल्पना गरेको छ त्यो परिकल्पनालाई चाहिँ हामी निरन्तरता पुरा गर्ने अभियानमा छौँ र यो वर्षबाटै हामीले सुरुवात पनि गर्नेछौँ।